के त? इकोसिस्टमको एकीकृत रूप है। ल, त्यस्तै अर्को ग्रामीण विकास भनेको के हो ल, त्यसको बारेमा पनि भन्नु वीरेन्द्रले।
ग्रामीण विकास भनेको आर्थिक सामाजिक न्यायसहितको गरिबी घटाउनु अथवा न्यूनीकरण गर्ने मार्गक्षेत्र हो। यसले सामाजिक, आर्थिक र भौगोलिक रूपमा पिछडिएका क्षेत्रलाई सैद्धान्तिक र ग्रामीण अर्थतन्त्रको रूप लिने गरिन्छ र यस पृष्ठभूमिमा रही ग्रामीण अर्थतन्त्रको विकासले ग्रामीण क्षेत्रको जीवनस्तर र आर्थिक रूपमा आम्दानीको स्रोत र सामाजिक आर्थिक भौतिक पूर्वाधारको विकास गर्दै ग्रामीण गरिबी न्यूनीकरणबाट आर्थिक असमानता घटाउने र मानव विकासको आधारभूत पक्षहरू स्वास्थ्य, शिक्षा र खानेपानी लगायतका सेवाहरूमा सहज पहुँच पुर्याउने गरिएको सबै कार्यहरूलाई ग्रामीण विकास भनिन्छ।
ल ठिक छ। ल अब हामी के हेर्छौँ त? कृषि क्षेत्रको वर्तमान अवस्था त भयो होइन। अब कृषि क्षेत्रको चाहिँ समस्या के छ त, के कस्ता समस्याहरू छन्? समस्या त नेपाल सम्झिने, त्यसपछि नेपालमा के कस्ता समस्याहरू होलान् त्यो आफैले चाहिँ लेख्न सकिन्छ है त। अनगिन्ती समस्याहरू चाहिँ लेख्न सकिन्छ। ल अब केही समस्याहरू म उल्लेख पनि गरिदिन्छु, त्यसपछि फर्दर कुराहरू गरौँ है त। के त भन्दाखेरि कृषि क्षेत्रको चाहिँ समस्याहरू भनेर भन्ने के त, कृषि क्षेत्रको चाहिँ प्रमुख समस्याहरू वा समस्याहरू, कृषि क्षेत्रको के त समस्याहरू है। ल कृषि क्षेत्रको समस्याहरू ल लेख्नु त, सरसर्ती लेख्नु है, तपाईँहरू पनि लेख्नु, युट्युबमा हेर्नेहरू पनि लेख्नु होला है त, ठिक छ। ल नेपालको कृषि क्षेत्रको लेख्नु त, नेपालको कृषि क्षेत्रको यान्त्रिकीकरण, व्यवसायीकरण, आधुनिकीकरण, बजारीकरण गर्न नसक्नु एउटा समस्या हो है, ठिक छ। त्यस्तै अर्को समस्या लेख्ने, अर्को समस्या ग्रामीण क्षेत्रमा जमिनहरूको वैज्ञानिक उपयोग, ग्रामीण क्षेत्रमा जमिनहरूको वैज्ञानिक उपयोग गर्न नसक्दा उत्पादकत्वको कमी हुनु, ग्रामीण क्षेत्रमा जमिनहरूको वैज्ञानिक उपयोग गर्न नसक्दा उत्पादकत्वको कमी हुनु है। त्यसमा चाहिँ जुन उत्पादकत्व अभिवृद्धि हुनुपर्ने हो त्यो चाहिँ हुन सक्दैन। त्यसमा चाहिँ वैज्ञानिक तरिकाबाट चाहिँ जमिनहरूको चाहिँ उपयोग गर्न नसक्यो भने के हुन्छ त, त्यसमा चाहिँ कमी कमजोरी देखिन्छ है। ल अर्को पोइन्ट लेख्ने, कृषकमा भूमिहीनता र जमिनदारले, कृषकमा भूमिहीनता र जमिनदारले उत्पादन नगर्ने अवस्था रहँदा र जमिनदारले उत्पादन नगर्ने अवस्था रहँदा भूमिको उपयोग कमजोर रहनु, भूमिको उपयोग कमजोर रहनु, ठिक छ, वा प्रयोग कमजोर रहनु पनि भन्न सकियो है, ठिक छ। ल त्यसपछि अर्को पोइन्ट लेख्नु, परम्परागत कृषि प्रणाली, परम्परागत कृषि प्रणाली, सिँचाइको अभाव, परम्परागत कृषि प्रणाली, सिँचाइको अभाव, मल बिउको अभाव, मल बिउको अभाव, जलवायु परिवर्तनको असर, जलवायु परिवर्तनको असर, त्यसपछि न्यूनीकरणको पूर्वाधारहरूको कारणले उत्पादकत्व कम हुनु, जलवायु परिवर्तनको असर र न्यूनीकरणको पूर्वाधारहरूको अभावले र त्यसलाई कम गर्ने, न्यूनीकरणको पूर्वाधारहरूको अभावले कृषि उत्पादन कम हुनु, कृषि उत्पादन कम हुनु, ठिक छ। त्यस्तै अर्को लेख्नु, कृषि क्षेत्रको आधुनिकीकरणका लागि, कृषि क्षेत्रको आधुनिकीकरणका लागि, आधुनिकीकरणको लागि पर्याप्त लगानी हुन नसक्नु, कृषि क्षेत्रको आधुनिकीकरणका लागि पर्याप्त लगानी हुन नसक्नु, ठिक छ, पर्याप्त लगानी हुन नसक्नु है, भयो होला है। कसैलाई छुट्यो भने भन्नु होला है, के छुट्यो भने हजुरहरूले चाहिँ भन्ने, ठिक छ। ल अर्को, सामूहिक खेती, ठुलो स्केलमा आधुनिक कृषि, सामूहिक खेती, ठुलो स्केलमा आधुनिक खेती को अभ्यास गर्न नसक्नु, ठुलो स्केलमा आधुनिक खेतीको अभ्यास गर्न नसक्नु, ठिक छ। ल अर्को, कृषिमा आधारित उद्योगको अभाव रहनु, कृषिमा आधारित उद्योगको अभाव रहनु, ठिक छ, कृषिमा आधारित उद्योगको अभाव रहनु। अर्को लेख्नु, अनि फेरि यो एउटा स्टुडेन्ट आएर गयो हैन, जोइन गर्ने फेरि लिभ गर्ने, त्यस्तो गर्नु भएन नि है, त्यस्तो भयो भने हेडेक हुन्छ मेरो पनि। कि आउनु भएन, आइसकेपछि बस्नु पर्यो, ठिक छ। ल, कृषिमा आधारित उद्योगको अभाव रहनु, कृषिमा आधारित उद्योगको अभाव रहनु, त्यो भयो है। सरकार र निजी क्षेत्रमा कृषि पर्याप्त लगानी गर्न नसक्नु, सरकार र निजी क्षेत्रबाट है, सरकार र निजी क्षेत्रबाट के त कृषिमा पर्याप्त लगानी गर्न नसक्नु, ठिक छ। सरकार र निजी क्षेत्रबाट कृषिमा पर्याप्त लगानी गर्न नसक्नु भयो है। कतिवटा पोइन्ट भयो भन्नु त?
आठवटा सर, आठवटा।
आठवटा सर।
आठवटा, ल ठिक छ, 10-12वटा लेखिराखौँ। त्यसपछि अब समस्या भनेपछि नेपालको अवस्थामा चाहिँ कृषि क्षेत्रमा के कस्ता समस्याहरू छन् तपाईँले आफैले पनि लेख्न सक्नुहुन्छ फर्दर कुराहरू है। अब यो नेपाल सम्झिने, अब कृषिमा चाहिँ के कस्ता अभावहरू छन् त होइन, कृषकहरूलाई के कस्ता समस्याहरू छन् सरसर्ती लेखिदिने, ठिक छ। केही फरक परेन यसमा, फ्याक्ट 100% यही लेख्नुपर्छ भन्ने होइन नि त। समस्या आफूले जे भोगेका छन्, जे देखिएका छन् होइन, समाजमा वा कृषकहरूले चाहिँ जे भोग्नु परेका छन् ती कुराहरू उल्लेख गर्ने है, ठिक छ। ल अर्को, कृषि सडक तथा बजारको पहुँचमा कमी हुनु। ल कृषि सडक तथा बजारको अभाव हुनु वा पहुँच नहुनु है, कृषि सडक बजारको पहुँचमा कमी हुनु, ठिक छ। अब कृषकले त उत्पादन त गर्छ, त्यो उत्पादन गरेको जुन अब फसलहरू हुन्छ त्यसलाई चाहिँ बजारमा लिनको लागि सडक त हुनु पर्यो है, बजार हुनु पर्यो, हो त्यसको चाहिँ कमी हुनु। अनि कृषि संरचना अन्तर्गत शीतघर, कृषि संरचना अन्तर्गत शीतघर कमा गोदामको अभाव रहनु, शीतघर तथा गोदामको अभाव रहनु है, ठिक छ। ल, कृषकले उत्पादन गरेका जुन वस्तुहरू हुन्छन् उनीहरूलाई, जस्तै फलफुलहरू भए उनीहरूलाई त एउटा शीतघर त चाहियो नि हैन, ठिक छ, गोदाम चाहियो केही समयसम्म राख्नको लागि है, हो त्यसको अभाव हुनु पनि नेपालको कृषि क्षेत्रमा चाहिँ समस्या रहेको छ, ठिक छ। त्यस्तै अर्को, वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढेसँगै, वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढेसँगै ग्रामीण क्षेत्रमा जमिन बाँझो बस्ने, ग्रामीण क्षेत्रमा जमिन बाँझो बस्ने, त्यस्तै ग्रामीण क्षेत्रमा जमिन बाँझो बस्ने संस्कृति बढ्नु हैन, त्यो हो नि। ल, अर्को, कृषि क्षेत्रलाई मर्यादित पेसाको रूपमा विकास गर्न नसक्नु। जुन कृषि क्षेत्र हुन्छ त्यसलाई मर्यादित के अरे पेसाको रूपमा चाहिँ विकास गर्न नसक्नु है। हजुरहरूले पनि सबैले लेख्ने है। ओके, मर्यादित पेसाको रूपमा चाहिँ अब के त भन्दाखेरि विकास गर्न नसक्नु। कृषि क्षेत्रलाई एउटा मर्यादित पेसा हो भने चाहिँ त्यसको विकास गर्न चाहिँ नसक्नु हो। यस्ता किसिमका चाहिँ समस्याहरू चाहिँ छन् है, ठिक छ। अब यसमा केही अरू समस्याहरू पनि थप्न सक्नुहुन्छ है त, ठिक छ, तपाईहरुले चाहिँ थप्न सक्नुहुनेछ है। ल, तपाईहरुले चाहिँ के गर्नु पर्यो त, यसमा केही अरू फर्दर समस्याहरू चाहिँ लेख्नु होला है त, ठिक छ। ल, अब हामी कृषि क्षेत्रको चाहिँ समस्या समाधानका उपायहरू, समस्याको कृषि क्षेत्रको समस्याहरूको समाधानका उपायहरू, समस्याको समाधानका उपायहरू है, समाधानका उपायहरू। ल, के गर्नु पर्ला त भन्दाखेरि ठ्याक्क जुन समस्या लेख्यौँ त्यसलाई चाहिँ के गर्ने त उल्टा गरिदिने, त्यसलाई के गर्ने अब उल्टा गरिदिने भनेपछि समाधान भइहाल्यो। जे समस्या छैन त्यस गर्न सक्यो भने के हुन्छ त समाधान हुन्छ है। ल, अब यसमा चाहिँ थोरै भूमिका बाँधौँ न है, भूमिका बाँध्दा लेख्ने त अब नेपालको कृषि क्षेत्र आधुनिक आर्थिक आत्मनिर्भरता, खाद्य सुरक्षा। नेपालको कृषि क्षेत्र, नेपालको कृषि क्षेत्र आर्थिक आत्मनिर्भरता, आर्थिक आत्मनिर्भरता, आर्थिक आत्मनिर्भरता, नेपालको कृषि क्षेत्र आर्थिक आत्मनिर्भरता, खाद्य सुरक्षा, खाद्य सुरक्षा हैन, खाद्य सुरक्षा, गरिबी न्यूनीकरण, ग्रामीण क्षेत्रको विकासको लागि गरिबी न्यूनीकरण, गरिबी न्यूनीकरण, ग्रामीण क्षेत्रको विकासका लागि, ग्रामीण क्षेत्रको विकासका लागि तथा ग्रामीण क्षेत्रको विकासका लागि त त्यस क्षेत्रको आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरण गर्ने आवश्यक देखिन्छ। ग्रामीण क्षेत्रको विकासका लागि त्यस क्षेत्रको आधुनिकीकरण, यान्त्रिकरण, आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरण, बजारीकरण, आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरण गर्न आवश्यक देखिन्छ भनेर यसरी पूर्णविराम दिने, आवश्यक देखिन्छ। यस पृष्ठभूमिमा रही, यस पृष्ठभूमिमा रही, यस पृष्ठभूमिमा रही कृषि क्षेत्रको समस्या समाधान गर्ने उपायहरू, कृषि क्षेत्रको समस्या समाधानका उपायहरू यस प्रकार छन् भनेर चाहिँ भन्ने, ठिक छ। यो ब्याकग्राउन्डमा चाहिँ हामीले चाहिँ कृषि क्षेत्रसँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ कृषि क्षेत्रको चाहिँ के त भन्दाखेरि समाधानको उपायहरू यस प्रकार छन् भनेर चाहिँ भन्यौँ। ल, अब हजुरले चाहिँ लेख्ने है त, टक्क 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 लेख्नु है त। ल, लेख्ने। पहिलो, दीर्घकालीन कृषि गुरु योजना, दीर्घकालीन कृषि गुरु योजना बनाई त्यसको प्रभावकारी कार्यान्वयन गर्ने। दीर्घकालीन कृषि गुरु योजना, ठिक छ। दीर्घकालीन कृषि गुरु योजना बनाई त्यसको के गर्ने, त्यसको चाहिँ अब त्यसको प्रभावकारी कार्यान्वयन गर्ने है, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने है, ठिक छ। त्यसको के गर्ने, प्रभावकारी कार्यान्वयन गर्ने। त्यस्तै अर्को, कृषि क्षेत्रलाई मर्यादित पेसासहित, कृषि क्षेत्रलाई मर्यादित पेसासहित सामाजिक सुरक्षाको प्रत्याभूति गराउने। कृषि क्षेत्रलाई मर्यादित पेसासहित सामाजिक सुरक्षाको प्रत्याभूति गराउने, ठिक छ। जुन हामीले समस्या लेखेका थियौँ नि, त्यसलाई चाहिँ उल्टा गर्यो भने समाधानको उपाय है, त्यसलाई चाहिँ के गर्ने, रिभर्स गरिदिने है त, ठिक छ। हो, अब हामीले चाहिँ समस्यामा देखाएका थियौँ नि त हैन, कृषि क्षेत्र एउटा मर्यादित पेसाको रूपमा चाहिँ रहन नसकेको भनेर चाहिँ भनेका थियौँ हैन। अब त्यसलाई के भन्यौँ त, अब समाधानमा कृषि क्षेत्रलाई मर्यादित पेसासहित सामाजिक सुरक्षाको प्रत्याभूति गराउने है, ठिक छ। ल, त्यस्तै अर्को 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 भनेको चाहिँ कृषि क्षेत्रमा आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरण, कृषि क्षेत्रमा आधुनिकीकरण है, आधुनिकीकरण, यान्त्रिकरण र बजारीकरणलाई जोड दिने। के गर्ने, जोड दिने है, ठिक छ, जोड दिने। ल, त्यस्तै अर्को अर्को कृषि क्षेत्रलाई सडक कमा विद्युत जस्ता पूर्वाधारबाट, कृषि क्षेत्रलाई सडक तथा विद्युत जस्ता पूर्वाधारहरूबाट, विद्युत जस्ता पूर्वाधारहरूबाट जोड्नुपर्ने। कृषि क्षेत्रलाई सडक तथा विद्युतका पूर्वाधारहरूबाट के गर्नुपर्ने, जोड्नुपर्ने, ठिक छ। हो, कृषि क्षेत्रलाई त्यसरी चाहिँ जोड्दाको अवस्थामा चाहिँ के हुन्छ त, अब के हुन्छ, राम्रो हुन्छ है त, ठिक छ, जोड्नुपर्ने है, त्यो कुराहरू चाहिँ रह्यो है, ठिक छ। ल ल, त्यस्तै अर्को अर्को लेख्ने, ग्रामीण सडकको विकासमा जोड दिने, ग्रामीण सडकको विकासमा चाहिँ जोड दिने, ठिक छ, जोड दिने, ग्रामीण सडकको विकासमा चाहिँ के गर्ने, जोड दिने है। त्यस्तै अर्को अर्को शीतघर गोदाम हैन, शीतघर गोदाम कृषिमा आधुनिक उद्योगको विकास गर्ने, शीतघर गोदाम र कृषिमा आधुनिक उद्योगको विकास गर्ने, ठिक छ, हो त्यो भयो है। ल, अर्को लेख्ने, कृषि क्षेत्र सम्बन्धी सरकारी नीतिहरूलाई, कृषि क्षेत्र सम्बन्धी सरकारी नीतिहरूलाई के गर्ने, समय सापेक्षित रूपमा परिवर्तन गर्ने। के गर्ने, समय सापेक्षित रूपमा परिवर्तन गर्ने है, समय सापेक्षित रूपमा के गर्ने, परिवर्तन गर्ने है, समय सापेक्षित रूपमा के गर्ने, परिवर्तन गर्ने, ठिक छ। त्यस्तै अर्को लेख्ने, वित्तीय पहुँचमा सरलीकरण र सहज रूपमा प्रदान गर्ने, वित्तीय पहुँचमा सरलीकरण र सहज रूपमा चाहिँ प्रदान गर्ने, सरलीकरण र सहज रूपमा चाहिँ के गर्ने त, प्रदान गर्ने है। ल, त्यस्तै कृषि बिमाको दायरा विस्तार गर्ने, कृषिसँग सम्बन्धित रहेर कृषि बिमाको दायरा के गर्ने त, विस्तार गर्ने। कृषि सीमाको दायरा के गर्ने? विस्तार गर्ने है त, ठिक छ। ल, त्यस्तै अर्को सामूहिक खेतीको अभिवृद्धिलाई चाहिँ के गर्ने? जोड दिने। सामूहिक खेतीको चाहिँ अब सामूहिक के त खेतीको चाहिँ अभिवृद्धिलाई चाहिँ जोड दिने है। ल भयो है। कतिवटा पोइन्ट भयो? नम्बर हाल्दै लेख्नु होला नि है, सहज हुन्छ। ल 10वटा, अब 3-4वटा अरू लेख्नु।
10वटा भएछ।
सरकारको सहुलियतहरूको प्रभावकारी परिचालनमा चाहिँ जोड दिने। सरकारको सहुलियतहरूको प्रभावकारी परिचालनमा जोड दिने। सरकारको सहुलियतहरूको प्रभावकारी परिचालनमा चाहिँ के गर्ने त? जोड दिने है, जोड दिने। त्यस्तै अर्को अर्गानिक फार्मिङको अभिवृद्धिलाई जोड दिने। अर्गानिक फार्मिङको अभिवृद्धिलाई चाहिँ जोड दिने। अर्गानिक फार्मिङको अभिवृद्धिलाई चाहिँ के गर्ने? जोड दिने। ठिक छ। त्यस्तै अर्को कृषि उत्पादनको पेसा, कृषि उत्पादनको प्रशोधन गरी निर्यात गर्ने रणनीतिको अवलम्बन गर्ने। कृषि उत्पादनको प्रशोधनको है के गर्ने? प्रशोधनको चाहिँ अभिवृद्धि गरी निर्यात गर्ने रणनीतिको अवलम्बन गर्ने। निर्यात पठाउने है, नेपालमा उत्पादन गरिएको अब चिजवस्तुहरूलाई चाहिँ अरू अन्य मुलुकहरूमा चाहिँ पठाउने जुन निर्यातको अभिवृद्धि गर्ने। ठिक छ। त्यस्तै कृषि पर्यटनको अवधारणा कार्यान्वयन गर्ने। कृषि पर्यटनको अवधारणा कार्यान्वयन गर्ने। कृषि पर्यटनको अवधारणा कार्यान्वयन गर्ने। अर्को युवा शक्तिलाई कृषिमा आकर्षित गर्ने गरी नीति निर्माण गर्ने। युवा शक्तिलाई कृषिमा आकर्षण गर्ने गरी नीति निर्माण गर्ने है। युवा शक्तिलाई कृषिमा आकर्षण गर्ने गरी नीति निर्माण गर्ने। ल, यति भइसकेपछि अन्तिममा निष्कर्ष भनेर लेख्ने। निष्कर्ष लेख्ने है। निष्कर्षमा यसरी नेपालको अर्थतन्त्रले कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकीकरण, व्यवसायीकरणबाट कृषि क्षेत्रको योगदान मुलुकको समृद्धि अभिवृद्धिमा समेत महत्त्वपूर्ण, मुलुकको समृद्धि अभिवृद्धिमा समेत महत्त्वपूर्ण कोसे ढुङ्गा बन्न सक्दछ। कृषि क्षेत्र चाहिँ मुलुकको समृद्धि तथा अभिवृद्धिमा समेत कोसे ढुङ्गा बन्न सक्दछ, कोसे ढुङ्गा बन्न सक्दछ भनेर भन्ने। के भन्ने त? कोसे ढुङ्गा बन्न सक्दछ भनेर भन्नु पर्यो है त। ठिक छ। ल, अब आज हामी यति गर्छौँ है त। ठिक छ। हामीले आज के के पढ्यौँ ल भन्नु त, एकछिन रिकल गर्नु त, के के कुराहरू चाहिँ हेऱ्यौँ। ल, ललिता वा वीरेन्द्र एकजनाले भन्नु त, हामीले यो यो कुराहरू चाहिँ हेऱ्यौँ भनेर। ल ल भन्नु त। ल
कृषि क्षेत्रको चाहिँ समाधानको उपायहरू पढ्यौँ सर।
हजुर।
अनि त्यहाँबाट गएर कृषि क्षेत्रको समस्याको बारेमा पढ्यो। अनि त्यहाँबाट गएर चाहिँ त्यही हो, कृषि क्षेत्रको वर्तमान अवस्थाको बारेमा पढ्यो।
ए ल ठिक छ। ल ललिताले भन्नु त वा सावित्राले, कुनै एउटाले चाहिँ हामीले सुरुबाट यो यो पढ्यौँ भनेर चाहिँ भन्नु, ललिताले भन्नु त।
कृषि क्षेत्रको वर्तमान अवस्था पढ्यौँ, त्यसपछि समस्या र समाधानको उपाय।
हो ल ठिक छ। हो सुरुको कृषि क्षेत्रको वर्तमान अवस्थासँग सम्बन्धित कुराहरू गऱ्यौँ, त्यसमा डाटा तथ्यका कुराहरूसँग सम्बन्धित कुराहरू गऱ्यौँ। त्यो गरिसकेपछि त्यसमा के कस्ता समस्याहरू रहेका छन् त्यो समस्याहरूसँग सम्बन्धित कुराहरू गऱ्यौँ र ती समस्याहरू समाधान गर्ने उपायहरू के छन् भन्ने कुराहरू मात्र गऱ्यौँ है। ठिक छ। हो यो चाहिँ हाम्रो प्रथम पत्रको चाहिँ अब प्रथम पत्रको टपिक नम्बर कति 6 है, 6 नम्बरमा चाहिँ रहेको टपिक अब नेपालको कृषि क्षेत्रको वर्तमान अवस्था, त्यसका समस्याहरू र समाधानका उपाय भन्ने टपिकसँग सम्बन्धित रहेर चाहिँ हामीले आजको क्लासमा चाहिँ डिस्कस गऱ्यौँ है। ठिक छ। अब भोलिको क्लासमा हामी अर्को टपिकको बारेमा चाहिँ चर्चा गर्नेछौँ। यो जुन कुराहरू चाहिँ हामीले चाहिँ आज गरेको छ त्यसलाई चाहिँ राम्रोसँग चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो त, रिभिजन गर्नु पर्यो, पढ्नु पर्यो है त साथीहरू। ठिक छ। लेखेको कुरा नोटमै राखेर भएन, त्यसलाई फेरि रिकल गर्नु पर्यो, इक्जाममा चाहिँ लेख्न सक्ने त्यो क्षमता चाहिँ अब विकास गर्नु पर्यो, अनि मात्र चाहिँ पास गर्न सकिन्छ, सहज हुन्छ हामीलाई है त। ठिक छ। ल हजुरहरूको दिन शुभ रहोस्। आजलाई यति नै गर्छौँ है त। ठिक छ। ओके। ल यो दुइटै यो के अरे यो भिडियोहरू चाहिँ आउँछ, तपाईँहरूले चाहिँ हेर्नु होला है त। ठिक छ। ओके।
ल।
ल हजुरहरूको दिन शुभ रहोस् है। ल हजुरहरूले पनि है अब युट्युबमा चाहिँ तपाईँहरूले पनि के गर्न सक्नुहुन्छ, यो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। हो त्यसपछि अब क्लास लिनको लागि 9825611391 यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसमा कन्ट्याक्ट गरेर चाहिँ अब के गर्न सक्नुहुन्छ, क्लास लिन सक्नुहुन्छ। त्यसमा चाहिँ हजुरहरूलाई चाहिँ रेकर्डेड भिडियोहरू पनि आउँछ, साथै पिडिएफ नोट त्यो पनि पाउन सक्नुहुनेछ है त। ठिक छ। ओके।